हामी हस्तान्तरण समारोहमा सरिक हुनेछौँ र यो हस्तान्तरण कार्यक्रममा
यो दिया लिम्बूले चलाउनु भएको यो अभियान बन्देको यो विशेष अभियान रहेको छ। यो पुरानो घर थियो यहाँनिर भने चाहिँ यहाँनिर नयाँ घर देखिरहेका छौँ।
हस्तान्तरण कार्यक्रम र यो रिबन काटेर उहाँहरूलाई घरभित्र हुने र यो घर हस्तान्तरण गर्ने हामीले योजना बनाएका हौँ।
यो आज नयाँ घर हस्तान्तरण गर्ने काम भइरहेको छ। अब माननीय हर्क साम्पाङको हातबाट
र यस कार्यक्रमको प्रमुख अतिथि तथा
अब यो रिबन काट्नको लागि तयारी भइरहेको छ माननीय हर्क साम्पाङज्यूको हातबाट। यो माथि उठाउनु न माथि। यहाँ आमा हुनुहुन्छ,
सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर हुनुहुन्छ, देखिरहेका छौँ। दिया लिम्बू पनि हुनुहुन्छ यहाँ। उहाँले चलाउनु भएको यो अभियान।
बाहिरबाट मान्य श्री भीमबहादुर थापाज्यूलाई विभिन्न कार्यक्रममा सङ्घहरूको सहयोगमा यो नयाँ घर हस्तान्तरण कार्यक्रम भइरहेको छ।
रक्षाबन्धन हो।
ताली बजाएर रमाइलो दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल भित्र। ल आमा हुनुहुन्छ। ल है, ल हाम्रो आमा हुनुहुन्छ यहाँ।
भयो भयो भाइ, आउन
ल बेड पनि कति राम्रो रहेछ नि। ल सिरानी पनि छ।
यहाँ राजेश अट्दैन है, अट्दैन। अब ल, त्यो झ्याल खोलिदिनु त। ए हाम्रो मुना, त्यो झ्याल खोल्ने हावा आउँछ। भयो, अब नआउनुहोस् न, अट्दैन, भरे आउनु।
ल बाटो छोडौँ त, थोरै बाटो छोडिदिनु।
अब जाउँ, बाजे बाजे बज्यू, खुसी बाजे बज्यू, खुसी
बोजू खुसी हुनुहुन्छ नि? आजदेखि तपाईँहरूको भयो घर। के भन्नुहुन्छ त दिया चेलीलाई?
पाँच सय छोरो सुन्नु न नाति, म त त्यति नै जान्दैछु।
को हो?
म को हो तपाईँको?
छोरी सम्झिनुहुन्छ नि?
छोरी हो, कान्छी छोरी होइन म।
भाइ, म यस्तो मेरो भाइ खिच्नु ल।
आमाको कान्छी छोरी हो म। आमाले छोरा छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, कति धेरै छोराहरू ल्याइदिएँ, अब पछि ज्वाइँ पनि ल्याइदिन्छु ल, नाति पनि ल्याइदिन्छु।
ल ल ल,
यता बाजेलाई केही,
के भन्छ
अनि के भन्छ नराम्रो।
अनि आमाले दिनुभएको आशीर्वाद बोलेर आएको।
बुवालाई।
बुवा, म को हो? म को हो?
छोरी?
सुब्बेनी? म छोरी हो कि होइन? मलाई यहाँ घरमा बस्नु दिने कि नदिने? यो घर बनाएर खुसी हुनुहुन्छ? अब यहाँ फेनको हावा खाँदै शीतलमा बस्ने हस्। यहाँ चाहिँ बत्तीहरू लाइनहरू केही पनि थिएन। यो खाटहरू पनि हामीले बनाइदिएको हो। खाट खटिया यहाँनिर अझै अब कल गाड्नु थियो, त्यो कल चाहिँ पानी नआउने रहेछ कि यहाँनिर। अब त्यो पानीको व्यवस्था चाहिँ पल्लो घरबाट सहमति गरेर बनाउने कुरा छ। र अब बत्तीहरू त गाँसिसक्यो। अब बुवाहरूलाई यति भए अलिकति भए पनि सहज हुन्छ होला भन्ने लागेको छ। खुसी हुनुहुन्छ नि बुवा? उहाँहरू खुसी भएपछि म यत्तिकै खुसी भइहाल्छु।
लगभग कति दिनमा यो घर समापन सकियो? यो सकियो?
यो लाग्यो 2 महिना, लगभग 2 महिना त अलिक धेरै भयो। यो चाहिँ अलिक अब असार मासको भएको हुनाले पानी धेरै पर्यो, त्यो कारणले पनि अब आर्थिक रकमले पनि बिचमा रोकिएको थियो, त्यो कारणले चाहिँ अब चाहिँ लगभग 2 महिनामा कम्प्लिट।
टेन्टेटिभ खर्चहरू के कति भयो?
खर्चहरू सबै विवरण अहिले भन्नुहुन्छ बाहिर, अब कति भयो अब खर्च अझै हुनु छ, तर कति रकम सङ्कलन भयो भनेर चाहिँ लगभग 6 लाख जति सङ्कलन भएको थियो। सङ्कलन चाहिँ अब त्यसमा खर्च भएको चाहिँ अब अझै आजको भोलिको विवरण म सबै मेरो फेसबुक टिकटक मार्फत म प्रष्ट गर्नेछु र उठेको रकमहरू चाहिँ आज यहाँ अनाउन्स गर्नुहुनेछ सबै।
हस् हस् हस्। उहाँ हुनुहुन्छ दिया लिम्बू, उहाँले आफै अभियान चलाउनु भयो र यो घर पनि निर्माण समापन भएको छ र आज हस्तान्तरण पनि भइसकेको छ।
अत्यन्तै सुन्दर घर वडा र टोलबाट आउनुभएका हाम्रा श्रम संस्कृति पार्टीका प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट जय माटो, जय श्रमदान। र विशेष गरेर यस अभियानलाई सार्थक बनाउनका लागि विशेष भूमिका खेल्नुहुने हाम्रा दिया चेली बहिनीलाई र देश विदेशबाट यो अभियान सफल पार्नका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू सबैजनालाई हार्दिक नमस्कार अनि जय श्रम भन्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। के मानेर खुसी लागेको छ भने हामी एउटा यस्तो समाजको परिकल्पना गरेका छौँ जुन समाज निरन्तर हामीलाई लाग्छ कुनै बेलामा एउटा मानव सभ्यता, मानवको सुरुवात है, जङ्गलमा शिकार गर्ने, आफ्नो भोग मेटाउनको लागि र आफ्नो परिवारको लागि भोग मेटाउनका लागि तल्लीन हामी मानव सभ्यतासँग जोडिएको मानिसहरू एक आपसको त्यो समाज जोड्दै जोड्दै अहिले आएर हामी एकले अर्काको सहारा बिना हामी एक पल पनि हामी बाँच्न नसक्ने अर्थात् हाम्रो जीवन अधुरो रहने हाम्रो यो परिस्थितिमा आएका छौँ। कसरी आयौँ त भन्दाखेरि हामी समाजमा विभिन्न खालका प्रतिभा भएका र हामीसँग विभिन्न सिप भएका व्यक्तिहरू छौँ र हामीसँग कोहीसँग हुने कोहीसँग नहुने चिजलाई हामीले एकले अर्कालाई साटा गऱ्यौँ। साटबाट गरेपछि के भन्छ भने त्यसलाई पहिला पहिला गाउँघरतिर हामीले सुनिन्थ्यो मकै लगेर कोदो साट्ने, कोदो लगेर धान साट्ने, त्यस्ता प्रचलन थियो गाउँतिर। अनि पैसाको अब अलिक ज्यादा पैसा हुँदै गएपछि पैसाले किन्ने एउटा प्रविधि आयो। त्यो सँगसँगै अहिले हामी विश्वभरि छरिएर रहेका नेपालीहरू मात्रै होइन, मानव जगतले नै कस्तो एउटा समाज निर्माण गरेछ भने हामी हुनेले केही सहयोग गरौँ अरू नहुनेलाई। अब हामीसँग पैसा छ, पैसा हुनेले पैसा सहयोग गरौँ, श्रम गर्न सक्नेले श्रम गरेर सहयोग गरौँ, तर नहुनेले हुनेलाई र हुनेले नहुनेलाई, अर्थात् हामी नहुने हुने मान्छेले नहुनेलाई चाहिँ सहयोग गर्नुपर्छ र सहयोगको एउटा भावनालाई निरन्तर अगाडि बनाएर एउटा हाम्रो समाजलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। र यही कुरालाई लिएर अहिले श्रम संस्कृतिको यो महाअभियान यहाँ मात्र होइन, आज नेपालैभरि है, नेपालैभरि यो अभियान सञ्चालन भइराख्दाखेरि अहिले हामीलाई के लाग्छ भने हामी श्रम संस्कृति एउटा पार्टी खोलेर खालि हामी भोट लिने अनि हामी जित्ने, प्रतिनिधि बन्ने अनि हामी काम गर्ने भन्ने परिपाटीबाट हामी अलिकति फरक ढङ्गले हामी प्रस्तुत भएका छौँ। हामी सबैजना मिल्यौँ भने यो समाजमा तपाईँ हामी सबैजना मिल्न सक्यौँ भने, हामीले एकले अर्कालाई सहयोग गऱ्यौँ भने आज हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ र नहुनेको निम्ति नै तपाईँ हामी हुनुपर्छ भनेर आज हामीले जुन समाजको परिकल्पना गरिरहेका छौँ त्यो निरन्तर अहिले यो अभियानले अहिले तीव्रता साथ अगाडि बढिरहेको छ। कुनै ठाउँमा हामीले पुल बनाएका छौँ, कुनै ठाउँमा हामीले खेती समेत हामीले यही चुलाचुली गाउँपालिकाबाट अब आधिकारिक रूपमा खेती समेत हामीले सुरुवात गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि यदि कसैलाई रासन पुग्दैन, कसैलाई खाना पुग्दैन भने त्यहाँबाट उत्पादन गरेर पनि हामीले केही सहयोग गरौँ भनेर यही पालिकाबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो अभियान हाम्रो विशेष गरेर दिया बहिनीले, हाम्रो दिया लिम्बू बहिनीले चाल्नु भएको यो एउटा अभियानमा आज हाम्रो श्रम संस्कृतिका हाम्रा थुप्रो श्रमदाताजीहरू जोडिँदै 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 आज एउटा यसरी अत्यन्तै राम्रो सुन्दर घर बनाउन सफल हुनुभयो। तपाईँहरू सम्पूर्ण श्रमदाताजीहरू जसले सहयोग गर्नुभयो, जसले यो अभियानलाई चाहिँ दिन रात नभनिकन लाग्नुभयो, तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर हामी यही यसरी नै हाम्रो यो समाजलाई निरन्तर है अगाडि बढाउन सक्छौँ र हामीले मात्रै खालि है चुनाव जितेर र ठुलो मान्छे अर्थात् हामी चाहिँ सांसद बनेर अनि सरकारमा पुगेर मात्रै काम गर्नुपर्छ भन्ने परिपाटीको हामीले अन्त्य गरिसकेका छौँ।
र हामीले खालि भाषण र बोल्ने मात्र होइन, हामी कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने। तपाईँ हामी सबैजना कर्मलाई हामीले चाहिँ पहिलो भूमिका बनाएका छौँ र हामीले श्रमलाई हामीले आधार बनाएर चाहिँ अहिले देशव्यापी रूपमा यसरी अभियानहरू सञ्चालन हुँदै गर्दाखेरि आज दिन दुखी गरिब असहाय जसलाई खाँचो छ, जसलाई सरकारको खाँचो छ, आज हामीले सकेको हाम्रो तर्फबाट हामीले केही न केही यो अभियानहरू सञ्चालन गर्दै गर्दाखेरि यो एउटा घर निर्माण अत्यन्तै राम्रो सुन्दर घर निर्माण भएको छ। यो घरले पक्कै पनि हाम्रो भीमबहादुर परिवारलाई है राहत पुगेको छ भन्ने मलाई विश्वास लागेको छ। र यस्तै यस्तै अभियानको लागि चाहिँ हाम्रा सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम हाम्रा श्रमदाताजीहरू अनि हाम्रा दाताजीहरू सबैजना यो अभियानमा सरिक भइराख्नुहोस् र भइदिनका लागि पनि आग्रह गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।